खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले आजदेखि किसानका धान खरिद सुरु गर्ने भएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका शाखा प्रमुख महीकरण महराले सरकारले धानको समर्थन मूल्य तोके अनुरूप कञ्चनपुरमा पनि किसानबाट धान खरिद हुन लागेको हो। कम्पनीले यस वर्ष कञ्चनपुरमा 5000 क्विन्टल मात्र धान खरिद गर्ने जनाएको छ। कम्पनीले लक्ष्य अनुसार धान खरिद गर्न नसकेपछि यस वर्ष 5000 क्विन्टल मात्र धान खरिद गर्ने लक्ष्य राखेको हो। गत वर्ष 15,000 क्विन्टल खरिद गर्ने लक्ष्य लिएको भए पनि लक्ष्यको 20% मात्र धान खरिद भएको कम्पनीले जनाएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीका अनुसार गत वर्ष 2951 क्विन्टल मात्र धान खरिद भएको थियो। आर्थिक वर्ष 2080-81मा खाद्य संस्थानले किसानबाट 14,000 क्विन्टल धान खरिद गर्ने लक्ष्य लिएकोमा 3,000 क्विन्टल मात्र धान खरिद गर्न सकेको थियो। लक्ष्य अनुसार धान खरिद गर्न नसकेपछि खाद्य संस्थानले यसपटक धान खरिद गर्ने लक्ष्य घटाएको हो। संस्थानले मोटा धानको मूल्य प्रति क्विन्टल 3463 मूल्य तोकेको छ। कञ्चनपुरमा 48,000 हेक्टर क्षेत्रफलमा धान खेती गरिँदै आएको छ। यहाँ धानको उत्पादकत्व प्रति हेक्टर 4 मेट्रिक टन रहेको छ।